तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रमा कोइराला दिदी हुनुहुन्छ। उहाँसित आज हामी धेरै दिनपछि उहाँको इन्टरभ्यू लिँदैछौँ। पहिले उहाँको इन्टरभ्यू लिएपछि उहाँ दिदीले जयमसी टिभीमा आफ्नो गवाही बताउनु भएको थियो, धेरैजनाले हेरेका थिए। फेरि पनि हाम्रा धेरैजना दर्शकहरूको अनुरोधमा उहाँको गवाही तथा अन्तर्वार्ता हामी लिँदैछौँ। दिदी जयमसी।
जय मसीह।
अनि दिदी तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले प्रभु येशूलाई चाहिँ के गरेर गरेँ भने, पहिला चाहिँ मलाई एकदम भूत आत्माले आक्रमण गर्यो। अनि मलाई भूत आत्माले आक्रमण गरेपछि चाहिँ मलाई यो प्रभुमा लिएर जाने मेन हात चाहिँ मेरो दिदीको छ।
हजुर,
मेरो दिदी नाम चाहिँ खेनमाया खत्री हो। अनि मेरो दिदीलाई चाहिँ पनि मेरो पहिला चाहिँ मेरो वास्तविक गवाही भन्नुपर्दा चाहिँ मेरो एकजना दिदी चाहिँ भूत आत्माले आक्रमण गरेर हराउनु भयो। मेरो एकजना भाइले चाहिँ आत्महत्या गर्यो। अनि त्यो जुन भूत आत्मालाई आक्रमण गरेपछि चाहिँ त्यो भूत आत्मालाई चाहिँ धबुन निकाल्न सक्ने चाहिँ येशूको रगतले मात्रै रहेछ, अरूले रहेनछ। येशूको रगत मात्रै बन्द गर्न सक्ने रहेछ, अरू कुनै रगतले बन्द गर्न नसक्ने रहेछ। अनि त्यो कुरा चाहिँ मलाई थाहा भएन, मेरो दिदीलाई चाहिँ थाहा भयो, अर्को एउटा दिदीलाई चाहिँ खेनमाया दिदीलाई।
खिलमाया दिदीलाई।
अनि त्यो दिदीले चाहिँ जब मलाई भूत आत्माले आक्रमण गर्यो, अनि मेरो दिदीले मलाई चर्चमै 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 लिएर जान थाल्नुभयो। अनि चर्चमै चर्चमा लिएर जान थाल्नुभयो। पहिला चाहिँ म निको हुनु भनेर गएँ। अहिले चाहिँ मैले बुझेँ भनेदेखि उद्धार र मुक्ति जीवन अनन्त चाहिँ यसुमा मात्रै छ, अरू कुनैमा छैन भनेर मैले बुझेँ।
भनेपछि तपाईँ एक किसिमले कसरी तपाईँ बिरामी हुनुभएको थियो यो बारे बताइदिनु न।
मैले यो चाहिँ के रहेछ भनेदेखि जस्तै आदमको पालामा चाहिँ सराप आएको रहेछ, यसुको पालामा चाहिँ आशिष आएको रहेछ। जनै जस्तै पुर्खाकै सराप चाहिँ मेरो पुर्खौली सरापै भनौँ न, मेरो जस्तै एकजना दिदी त्यसरी हराउनु भयो, अब मेरो एउटा भाइले चाहिँ आत्महत्या गर्यो, अनि मेरो चाहिँ एउटा पुर्खौली नै त्यो सराप परेको रहेछ।
सराप परिवारमा तपाईँको कोइराला परिवारमा पुर्खौली श्राप परेको रहेछ, त्यो कुरा बुझ्नुभयो है।
हजुर हजुर, पुर्खौली सराप त्यो कुरा बुझेँ। हजुर
अनि तपाईँ अब पहिले विश्वास गर्नुभन्दा पहिले के कस्तो धर्मकर्म गर्नुहुन्थ्यो त?
हजुर, मैले धेरै धर्म गरेँ, स्वस्थानी पनि नुहाएँ, अनि मैले रामनवमीको व्रत पनि बसेँ, मैले तिजको व्रत पनि बसेँ। अनि मेरो दिदी जुन हराए भन्ने नि, हराएको दिदीलाई धेरैचोटि हामीले हस्पिटल पनि लग्यौँ, धेरै धामी झाँक्री पनि लायौँ होइन।
हजुर,
यति धामी झाँक्री लगाउनु भयो कि मेरो बाले यति हस्पिटल लानुभयो कि, तर भएन है। यसुमा बाहेक अरू कुनैमा उद्धार र मुक्ति छैन। तर हिन्दू धर्मलाई मैले तुच्छ भन्न ठानेको होइन, हिन्दूकै छोरी हो, बाहुनको छोरी हो होइन। मेरो ठुलुवाले अझै पनि रुद्री पूजा हिन्दू धर्मै मान्थे पिता पुर्खाले होइन।
पहिले हिन्दू धर्मै मान्थे तपाईँका पिता पुर्खाले?
रुद्री पूजाको जस्तै मैले स्वस्थानीको, गरुड पुराणको होइन सबै कुराहरू मैले सुनेको छु। तर यसमा के फरक छ भने हिन्दूले मान्ने र हामीले यसु प्रभुले मान्ने, हाम्रो यसु प्रभु भनेको चाहिँ हाम्रो हृदय र आत्मामा आएर बस्नुहुन्छ, हाम्रो दिमागमा आएर बस्नुहुन्छ। हाम्रो संसारको बाबा छुट्टै हुन्छ, उहाँ आत्मिकी बाबा हुनुहुन्छ। हिन्दू धर्मको चाहिँ जुन उहाँले देउता भनेर पूजा गर्नुहुन्छ भँडारको कुनामा, चौतारामा उनीहरूको चाहिँ अनि बारीको पाटामा बस्नुहुन्छ, त्यो फरक छ।
यसरी मान्ने। अनि दिदी तपाईँ कोइराला भन्नुभयो, तपाईँहरूको कोइराला र यो गिरिजाप्रसाद कोइराला एउटै हो कि फरक हो?
हामी एउटै वंश हो, 5 पुस्ता फरक हो, फरक हजुर, एउटै कोइराला हजुर
5 पुस्ताको फरक, तर तपाईँहरू कोइराला नै हो है। अनि अब तपाईँ जब विश्वास गर्नुभयो नि, विश्वास गर्नुभन्दा पहिले तपाईँको श्रीमान मर्यो कि विश्वास गरिसकेपछि, यो कहानी बताइदिनु न तपाईँको।
हजुर। होइन, मेरो श्रीमान चाहिँ मेरो प्रभुलाई पाएर बत्तिसमा लिएरै उहाँले संसार छोड्नुभयो होइन उहाँले। तर के रहेछ भनेदेखि अब मैले त्यतिखेर सबै कुरा बुझ्न सकेन, यो संसारी भरमको आत्माले हामीलाई भरमायो घुमायो। अनि जब म चर्चमा मैले चाहिँ प्रभुमा गएपछि मेरो पास्टरहरू, आदरणीय पास्टरहरूको फोन नम्बरहरू थियो। मलाई खास चाहिँ त्यो भूतात्माले मलाई र मेरो छोरालाई खान्छु, मेरो श्रीमानलाई खान्छु भनेर आएको थियो। अनि जब मलाई चाहिँ म हस्पिटलमा गएँ, मलाई भूतात्माले आक्रमण गर्यो, मसँग मोबाइल थियो, मैले फोन गरेँ, प्रार्थना गरिदिने मान्छेहरू भयो मेरो लागि, मलाई खान सकेन, मेरो छोरालाई खान सकेन।
हजुर। अनि तपाईँको श्रीमानलाई नै खान्छु भने, तपाईँलाई नै खान्छु भने भूतात्माले
भूतात्मा मसँग भूतात्मा प्रष्टै बोल्थ्यो है।
के भन्थ्यो भन्नु त?
मसँग के भन्थ्यो भने, जस्तै भूतात्माले मसँग के भन्थ्यो भने तँलाई खान्छु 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 भन्थ्यो मलाई। पहिला सुरुमा बोल्दा मैले के बोली मलाई सबै थाहा हुन्थ्यो, मेरो बोली चाहिँ बसमा हुन्थेन, खान्छु खान्छु भन्थ्यो। अनि के होइन त्यसो भन्थ्यो सुरुमा।
त्यो मात्र सुन्ने,
अनि त्यस होइन भूत देख्दैन थियो, देख्दैन थियो खान्छु।
त्यो भूत देखिन्थ्यो पनि? देखिँदैन थियो, आवाज मात्र आउँछ, तँलाई खान्छु खान्छु भन्ने,
यो भूतको चाहिँ कस्तो आत्मा हुँदो रहेछ नि, त्यसको शरीर चाहिँ हुँदो रहेछ, आत्मा चाहिँ हुँदो रहेछ, बोल्ने मात्रै, उसको शरीर हुँदैन मान्छेले।
बोल्ने मात्र। अनि तपाईँको श्रीमान चाहिँ कसरी मर्या भन्नु त?
श्रीमानलाई चाहिँ त्यो भूतले के गर्यो भनेदेखि मेरो श्रीमानलाई प्रार्थना गरिदिने मान्छे भएन, नभएपछि उहाँ चाहिँ किनभने म हस्पिटलमा परेँ, अनि मेरो बच्चालाई चाहिँ एकदम भूत आत्माले आक्रमण गरेर ऊ चाहिँ त्यो आइसियुमा बस्नु पऱ्यो, आइसियुमा बस्नु पऱ्यो। मेरो श्रीमान चाहिँ चाहिँ उसलाई के डिप्रेसनमा टेन्सनमा हालिदियो भनेदेखि नि, जस्तै यौना भक्तलाई पनि त यसो प्रभु उहाँ हुनुहुन्छ अर्को हुनुहुन्छ भनेर एउटा डिप्रेसनमा हालिदिएर टाउको काटिदिनु परेको थियो नि त।
हजुर।
उहाँलाई चाहिँ अब हस्पिटलको एउटा आइसियुमा मेरो छोरो छ, मेरो छोराको लागि त मैले धेरै पैसा तिर्नुपर्छ भनेर उहाँलाई एउटा टेन्सनमा हालिदियो।
टेन्सन भयो अनि उहाँ विष खाएर मरेको हो?
अब टेन्सन भयो। अनि होइन, भूतात्माले नै आक्रमण गरेर मेरो श्रीमानलाई चाहिँ संसार उहाँले छोड्नु भएको हो।
कसरी?
जुन दिन मेरो छोराको ललितपुरमा जन्म भयो पाटन हस्पिटलमा, त्यही दिन रातभरि मेरो श्रीमानले छोड्नुभयो उहाँ भन्नु।
उहाँ मर्नुभयो,
तर पनि बाइबलमा मेरो दिदीले जतिखेर पनि भन्नुभयो, नानी लोग्ने मरेको स्त्रीहरूले कुनैले मागेर खाएको छैन, तैँले माग्नु पर्दैन। यसुको नाममा कुनै मान्छेले मागेको छैन, सबै धर्मले सबै ठाउँमा मागेको छ, यसुको नाममा मागेको छ तैँले माग्नु पर्दैन नानी भन्नुभयो।
तर तिमीलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्नुभयो खिलमाया दिदीले।
प्रभु येशूले जुटाउनुहुन्छ खेलमाथीले। लोग्ने मरेको स्त्रीहरूले नानी कुनै मान्छेले पनि मागेर खाएको छैन। रुथलाई हेर, तैँले नुहामेल हेर, मैले हरेक स्त्रीहरूलाई हेर, तँलाई दुःख हुँदैन, पालो छैन भन्नुभयो।
भनेपछि परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ भनेर उत्साह दिनुभयो
त्यसपछि तर्ले सहायता उषा दिनुभयो। त्यसपछि जयमिसी टिभीको अब सरले कुन ठाउँबाट थाहा पाउनु भएछ अनि दिदी तपाईँको चाहिँ के छ त वास्तविकता, तपाईँको बच्चा छ यस्तो छ, केही भन्नुपर्छ भने भन्नुहोस्, म संसारको मानिसहरूलाई पुर्याइदिन्छु, तपाईँको आवाज चाहिँ तपाईँ आफै एकजना पुरा त पुग्न सक्दैन भनेर उहाँले आएर भन्नुभयो। अनि मलाई आएर मेरो आवाजहरू चाहिँ उहाँले सुनाइदिनु भयो। अनि एकजना रामप्रसाद भन्ने सरले चाहिँ उहाँ चाहिँ त्यो उसको जीवन बिमा सरले आएर चाहिँ तिम्रो छोराको फिस तिर्दिन्छु भन्नुभयो।
जीवन बिमाको सर।
मलाई उहाँले पनि आएर सहयोग गर्नुभयो। एकजना सरले नि उहाँले प्रचार गर्दैछ आएर सहयोग गर्नुभयो।
अनि एकजना कोरियन सरले पनि सहायता गर्नुभयो नि है दिदी, त्यो कति गरे अरे सहायता गर्नुभयो, अरूले पनि गरे।
तर मैले हजुर हजुर 30,000 ल्याएर सहायता गर्नुभयो, सहायता गर्नुभयो।
अनि तपाईँ यस्तो टुटेको हृदय थियो त्यो बेला, तपाईँ एकदमै दुखी हुनुहुन्थ्यो, त्यो बेला सहायता गरे, अनि तपाईँलाई कस्तो लाग्यो त्यो
तर हजुर मलाई जुन मेरो दिदीले भन्नुहुन्थ्यो त्यो दिदीले भनेको कुरा चाहिँ पुरा भयो होइन।
पुरा हुने हुने परमेश्वरले यसरी
किनभने म सायद मैले यसु प्रभुलाई नपाएको भए म बाटोमा मागेर बस्नु पर्थ्यो होला। तर भजन सङ्ग्रह हजुर अझ डिभिजन त भजन सङ्ग्रह 37 मा पनि भन्नुभएको छ, लेखेको छ है, धर्मीजनको छोराछोरीले मागेर खानु पर्दैन।
तपाईँ डिप्रेसन भएर अझ बिरामी हुन्थ्यो होला है?
तर यसुको नाममा कुनै मान्छेले मागेको सुन्नु भएको छ?
हो हो नि।
तपाईँले कुनै ठाउँमा थाहा छ म यसो धर्म मान्छु, म चर्चमा जान्छु, मैले खाना पाइनँ, कोठा भाडा तिर्न पाइनँ भनेर लेखा कुनै ठाउँ मागेर देख्नु भएको छ? यसुको नाममा माग्नु परेन। मेरो श्रीमानलाई त संसारको शक्तिले लग्यो, तर कुनैको श्रीमानहरूलाई पनि नलैजाओस् त्यसरी मेरो बाबाले।
अनि दिदी अब तपाईँ यसरी त्यसपछि विश्वास गर्नुभयो, अनि भनौँ न तपाईँको श्रीमान पनि खस्नुभयो, स्वर्गीय हुनुभयो होइन, अनि त्यसपछि तपाईँको छोरालाई तपाईँले कसरी अहिले हुर्काइ बढाइराख्नु भएको छ?
हजुर अहिले त प्रभुले नै पुर्याइरहनु भएको छ। मेरो दिदी हुनुहुन्छ, अनि फेरि मेरो दिदीको छोरा पनि छ, बाहिर छ है, उनीहरूले पनि दिदी मेन त मेरो दिदी नै हो, मेरो परिवार वंशलाई नै उद्धार मुक्तिमा ल्याउने मेरो दिदी हो होइन।
सबैले सहायता गरिरहेका छ। दिदी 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 हो, उहाँले सहायता गरिराख्नु भएको छ।
हजुर उहाँले नै सहायता गर्नुभएको छ। अनि मेरो दिदी छोरा पनि बाहिर छ, उसले पनि सहायता गरेर।
तपाईँको कति छोरा रे?
मेरो दुई भाइ छोरा, म आफैले खाएको, हजुर एउटा छोरी छ।
दुई भाइ छोरा छन्, अनि एउटा सानो छोरा छ, एउटा ठुलो होइन।
हजुर अहिले ठुलो छोराले अहिले व्यापार गर्छ सर, प्रशस्तै मात्रामा आशिष दिनुभएको छ प्रभुले।
ठुलो छोरा के गर्छ? परमेश्वरले के व्यापार गर्छन्?
हजुर त्यो चक्लेटको व्यापार गर्छ, त्यो क्याडबरी भन्ने चक्लेट, अनि कुखुराको फुल जत्रो त्यत्रो हुन्छ, त्यो चाहिँ मलाई नाम भन्न आएन, त्यो बेच्छ।
त्यो बेच्छ।
अनि अर्को त्यो एउटा के जुस छ क्या, त्यो जुसको नाम मलाई के
ए त्यो पनि गर्छन् है। अनि दिदी अनि अहिले तपाईँ अनि यो अस्ति बालेनलाई भेट्न जान्छु भन्दै हुनुहुन्थ्यो, जानुभयो त?
गएँ सर, गएँ बालेन सरलाई मैले के भनेको छु भने जस्तै पशुपति कोषमा बचत छुट्टिन्छ होइन, जस्तै बुद्धको कोषमा बचत छुट्टिन्छ, हामी यसु प्रभुलाई मान्ने मान्छेलाई नि प्रत्येक ठाउँमा नभए पनि एउटा वडामा एउटा चर्च बनाउनलाई चाहिँ तपाईँले बचत छुट्याइदिनुपर्छ भनेको छु।
के भन्नुभयो त? अनि के भन्नुभयो
उहाँले यो धर्म त बाहिरको हो, नेपालको त होइन भन्नुभयो। हामी त नेपाली हो नि, तपाईँले यो सालमा नछुट्याए भने अर्को सालमा छुट्याउनुपर्छ
भनेर कुरा राख्नुभयो है।
कुरा।
अनि दिदी अनि तपाईँको त्यो अभिषेक जोशी कतिले विरोध गर्छन् नि क्रिस्चियनहरूको धेरै, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर उहाँसँग चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि उहाँलाई मैले अस्ति पनि भनेको थिएँ, त्यो चाहिँ भाग 2 मा बोल्दैछु होइन।
हजुर।
उहाँले चाहिँ जुन एउटा टिका टिप्पणी हुन त अहिले होइन, 2 वर्ष जति पहिला गर्नुभएको रहेछ। बाइबलमा चाहिँ कुन ठाउँमा लेखेको छ म चाहिँ यति पैसासम्म त्यो मान्छेलाई दिन चाहन्छु, यसो जन्मेको चाहिँ होइन भनेर उहाँले भन्नुभएको छ,
क्रिसमस 25 मा जन्मिया होइन, अनि प्रमाणित गर म कति पैसा दिन्छु भन्यो।
होइन भनेर है पैसा दिन्छु भनेर उहाँलाई प्रमाणित गर्नुपर्छ नि। एकचोटि उहाँलाई म भेट्न चाहन्छु, उहाँलाई गलत भने होइन, होइन भने सारा राष्ट्रको मान्छेले डिसेम्बर 25 तारिकमै जन्मेको हो भनेपछि अनि उहाँ जन्मेको हो भनेर सारा संसारको मान्छेले, सारा राष्ट्रको मान्छेले भनेपछि उहाँले होइन यहाँ देखा उहाँ देखा भन्नुपर्ने त्यो अर्थ पनि छैन। र अर्को प्लस म त्यसमा के भन्छु भने
अर्कोको आस्था अर्कोको विश्वासमाथि त्यसरी उहाँले प्रश्न सोध्या पनि मिलेन होइन त?
मिलेन उहाँको
उहाँले बरु आफ्नै उसमा सोध्या राम्रो छ नि।
सोधे राम्रो छ।
अनि जुन उहाँ जन्मिएको चाहिँ अब त्यहाँनिर बाइबल होइन, किनभने सारा संसारको मान्छेले हो भनेर भनेपछि उहाँ जन्मिनु भएकै हो। जन्मेको कुरालाई हामीले मनाउन नपाउने भन्ने कुरा पनि त्यसमा आउँदैन है भन्ने लाग्छ।
भन्ने तपाईँलाई लाग्छ। अनि तपाईँ चाहिँ यसपालिको क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ?
अब यसपालिको प्रभुको जन्मदिन चाहिँ म मेरो छोराको स्कुलमा गएर चक्लेटहरू पनि बाँडिदिन्छु होइन,
ए तपाईँको छोराले चक्लेट ल्याउँछ त्यो बाँड्ने
त्यो बाँडिदिन्छु, छोराले ल्याउँछ त्यो चक्लेटहरू पनि बाँडिदिन्छु है। अनि यसु प्रभुमा चाहिँ जीवन र उद्धार र मुक्ति उहाँमा मात्रै छ है, अरूमा छैन।
भनेर सुसमाचार पनि सुनाउने।
सुसमाचार पनि सुनाउँछु।
अनि अहिले तपाईँ कहाँको मण्डली गयो अरे?
अहिले म बाइबल चर्च।
बाइबल चर्चमा जाने, त्यही सेवा गर्ने।
हजुर हजुर, हाम्रो पहिला धन पास्टर हुनुहुन्थ्यो, अहिले अजित पास्टर हुनुहुन्छ।
को पास्टर रे? अजित लामा पास्टरजी हुनुहुन्छ है।
हजुर हजुर हजुर
अनि अब यो जयमसी टिभी हेर्नु भएका दर्शकहरूले पहिले तपाईँलाई सम्झेर कता कताबाट सहायता गरेका थिए होइन, अब के भन्न चाहनुहुन्छ ती दर्शकहरूलाई?
हजुर। अब चाहिँ कुनै पनि दर्शकले, कुनै पनि महानुभावले उहाँहरूले मलाई सहयोग गर्न चाहनुभयो भने मेरो जन्म खलो चाहिँ मेरो रामेछाप जिल्ला खनियापानी सुनापति गाउँपाली हो।
हजुर,
त्यो चाहिँ पहिलो इतिहासै हो हाम्रो। त्यो ठाउँमा चाहिँ जुन द्वन्द्वमा सुर भयो, जुन सरकार र जुन पक्ष माओवादी पक्षको सबैभन्दा पहिलो रगत खुलो सुनापति गाउँपाली बेथान भन्ने ठाउँमा बगेको हो, बेथान भन्ने ठाउँमा है।
बेथानीमा
अनि म मेरो वडा पनि त्यही ठाउँमा हो। म त्यो ठाउँमा चाहिँ सुसमाचार सुनाउन चाहन्छु। अनि त्यो जुन नाक्सिवा भन्ने ठाउँमा चाहिँ एउटा चर्च घर बनाइदिन चाहन्छु होइन। मलाई चाहिँ किनभने खाना लाउन प्रशस्तै मात्रामा छ, दिनुभएको छ जति खाँदी खाँदी
परमेश्वरले दिनुभएको छ, अनि त्यहाँ चाहिँ सुसमाचार सुनाएर प्रभुको मण्डली स्थापना गर्ने तपाईँको धोको छ,
धोको छ। म अस्ति पनि पुगेर आएँ है। त्यो ठाउँमा चाहिँ मलाई त्यो एउटा मेरो धोको छ, त्यसको लागि प्रार्थना पनि गरिमाग्छु।
त्यसको लागि प्रार्थना गरी माग्नुहुन्छ
अनि अर्को प्लस मलाई एउटा चाहिँ हाम्रो त्यो लामिछाने सहरको लागि पनि मैले यताउता टिकट पनि उहाँलाई गलत भनेको होइन। फेसबुकमा अहिले के भन्न आइरहेको छ भनेदेखि परमप्रभुको जनहरूलाई बारेमा चाहिँ उहाँले अब उहाँले बोलेको त मैले सुने होइन, फेसबुकमा आइरहेछ, उहाँले कुनै ठाउँ केही बोलेरै त्यो आएको होला। म एउटा के भन्छ, हिजोको दिनमा उहाँलाई दुःख परेको बेला अमेरिकी राष्ट्रमा उहाँ जाँदाखेरि त हाम्रो परमप्रभुको बाइबलको नियममा चाहिँ म बस्छु है भनेर उहाँले ल्याप्ची गरेर त्यो ठाउँमा गएर सबै कुरा सिकेर नेपालमा आउनुभयो भने उहाँले संसद भवनमा गएर हाम्रो येशू प्रभुको बारेमा बोल्नुभयो भने उहाँ जिउँदो येशू प्रभु हुनुहुन्छ। उहाँलाई म यताउता त भन्न चाहन्न, 1 2 3 चोटि सम्झेर मात्रै गलत कुरा चाहिँ बोल्नु होला भन्न चाहन्छु।
भनेर भन्न चाहनुहुन्छ। अनि अरू अरू कोही दिदीबहिनी,
जुनै पनि मानिसहरूले सुन्नुहुन्छ उहाँको सम्म पुर्याइदिनु भएको होस्।
अनि अन्तमा दिदीबहिनी दाजुभाइ अरू कसैलाई के भन्नु छ?
अन्तमा म के भन्नु छ भने अन्तमा चाहिँ मैले कुनैलाई गलत भन्न थालेँ, मैले जुन कुरा बुझेँ मैले त्यो भन्न थालेको। हाम्रो नेपालमा चाहिँ जुन आशिष घटी भयो अनि चर्चमा गएर पनि प्रेसर भयो, सुगर भयो, डिप्रेसन भयो, मान्छेले किन भनिरहेछन् भने अलिकति लामो होला। एउटा चाहिँ जुन हाम्रो पाला पुर्खाको जुन बन्धनहरूलाई त्यो फेदमा चाहिँ प्रार्थना गऱ्यौँ, टुप्पोसम्म गएर यसुको रगतबाट त्यो बन्द गर्नुलाई त्यो बाँकी भएर एउटा त्यो भइरहेको हो। अर्को चाहिँ जस्तै मैले कोरिया देशको मानिसहरूसँग भेटेर टिका टिप्पणी गरेँ होइन, जस्तै कोरियाको मान्छेहरूले चाहिँ जुन पास्टरहरूलाई चाहिँ आफ्नै मिहिनेत आफ्नै परिश्रम आफ्नै पैसाले पाल्यो, उनीहरूलाई प्रशस्त मात्रामा आशिष आयो। हाम्रो नेपालमा चाहिँ भरोसा चाहिँ एकदमै गर्ने, तर व्यवहारिक परिणत नभएर चाहिँ हाम्रो नभएर आशिष आएन है, त्यो रोकियो, त्यो भएर एउटा रोकिएको हो।
व्यवहारमा चाहिँ नभएर आशिष आएन, रोकियो।
अनि त्यो म भन्न चाहन्छु, कुनै मान्छेलाई मैले गलत भनेको त होइन। हामीले जुन पास्टरलाई जुन अगुवालाई हामीले भेट्यौँ एकदम आदर सम्मान गर्नुपर्छ। जुन अगुवा पास्टरलाई हामीलाई केही सन्चो भएन अथवा ए अगुवा तपाईँ मेरो घरमा आइदिनु पऱ्यो, ए पास्टर तपाईँ मेरो घरमा आइदिनु पऱ्यो भने हामी बोलाउँछौँ। उनीहरूसँग पैसा छैन कि फोन गर्ने के छैन कि के जुत्ता फाटेको केही हामीले त्यसमा हेर्दैनौँ। तर हामीले कुनै दिन पनि तपाईँको लागि के प्रार्थना गर्नुपर्छ भनेर हामीले सोध्छौँ, सोध्दैन। आफूलाई अप्ठ्यारो पर्दा चाहिँ बोलाउँछौँ होइन। त्यसले गर्दा पास्टर अगुवाको लागि चाहिँ गर्नु पऱ्यो।
पास्टरको लागि प्रार्थना गरौँ,
र अनि जस्तै पुरानो नियममा 10 अंश भन्छ, नयाँ नियममा दाहिनेले दिएको देब्रेले उठाउँछ। 10 अंशभन्दा बढी 30 अंश हालिदिनु पर्यो चर्चमा।
प्रभुको मण्डलीलाई उदार चित्तले दिउँ।
प्रभु उदार चित्तले दिनु पर्यो। अनि दिएपछि प्रभुले त्यसपछिबाट त्यो दिएको भन्दा पञ्चौँ गुणा फिर्ता गर्नु भएन भनेदेखि मलाई आएर भेट्नु, अनि किन गर्नु भएन त्यतिखेर भन्छु।
हुन्छ दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँको आशिष र तपाईँको हामीले राखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँ दिदीको जब हामीले पहिलोचोटि उहाँको मैले गवाई लिएको थिएँ, उहाँ बिरामी हुनुहुन्थ्यो र अहिले उहाँ निको भएर स्वस्थ भएर उहाँले गवाई दिनुभएको छ र परमेश्वरले उहाँको परिवारमा पनि आशिष दिनुभयो र उहाँको गवाई जब धेरैजनाले हेरे धेरै आशिष पनि आयो र फेरि उहाँको मैले अपडेट लिएका छौँ। दिदी निको हुनुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। हुन्छ दिदी।
एउटा गीत गाउँ।